बाँचेका छौँ।
प्राणदाता तिमी किसान, हामी सन्तान हौ।
किसान, किसान,
किसान, किसान,
किसान, किसान, किसान, किसान, किसान।
नमस्कार दर्शकवृन्द, कृषि पेसाका सारथी, किसानको पेसा र जीवन सुधारका अनेक आयाम प्रस्तुत यस कार्यक्रममा यहाँलाई स्वागत छ।
किसान कार्यक्रमको साथमा मेरो एग्रो प्राली।
दर्शकवृन्द, साउनको दोस्रो सातासम्म आइपुग्दा नेपालको धान उत्पादन हुने भागको 68% मात्र रोपाई भएको छ। खेतीका लागि प्रकृतिको बाटो हेर्नुपर्ने, प्रविधिको साथ नपाइने भएपछि नेपालका किसानमा यो अवस्था आएको हो। यसै विषयलाई केलाउने प्रयासमा छौँ कार्यक्रमको सुरुवातमा। साउनको दोस्रो साता बितिसक्दा पनि यसपालि नेपालमा धान रोपाईको चटारो सकिएको छैन। यो बेला रोपाईको काम सकेर खेतमा मल छर्नुपर्ने हो। तर अझै पनि किसान कतै धान रोप्न व्यस्त छन् भने कतै आकाशे पानी पर्खेर रोपाई हुने दिन गनिरहेका छन्। यता सरकार दुई बाली धान खेतीको विस्तार आर्थिक समृद्धिको आधार भन्ने मूल नारा लगाइरहेको छ। उता किसान सिँचाइको असुविधाकै कारण धान रोप्न नपाएर थन्किएका छन्। कृषि विकासको अभ्यास यसरी नै चलिरहेको छ।
यो तथ्याङ्क 9 गतेसम्म, अस्ति 9 गतेसम्मको हो। आजसम्मको तथ्याङ्कले नेपालको कुल धान खेती हुने जुन 15,52,000 हेक्टर थियो, त्यसको 68% भूभागमा धान रोपाइँ भएको छ। त्यो भनेको 10,60,000 हेक्टरमा अहिलेसम्म धान रोपाइँ सिद्धिसकेको छ। र उच्च पहाडमा 74%, मध्य पहाडमा 79%, तराईमा 64% र समग्र नेपालको चाहिँ 68% भूभागमा चाहिँ धान रोपाइँ भएको पछिल्लो तथ्याङ्क चाहिँ यस्तो छ।
आंशिक रूपमै भए पनि रोपाई सकिएको छ, तर रोपाई गर्ने र नगर्ने किसानको जीविकोपार्जन र आयमा ठूलो भिन्नता ल्याउँछ। यतातिर सरकारको दृष्टि परेको देखिँदैन। यसमा पनि पहाडी र तराईका क्षेत्रमा समस्या भिन्न छ। उत्पादनका हिसाबले पहाडभन्दा तराई उर्वर मानिन्छ, तर अहिलेसम्मको अवस्था हेर्दा पहाडी जिल्लामा छिटपुट वर्षाले धान रोप्न सहज भए पनि तराईका जिल्लामा रोपाईको काम आधा आधीमै रोकिएको छ।
9 गतेसम्म जिल्लाले क्षेत्रीय कृषि निर्देशालयहरूलाई र क्षेत्रीयले 10 गतेसम्म हामीलाई पठाउँछ होइन, अनि हामीले चाहिँ कृषि मन्त्रालयलाई पठाउँछौँ। जसअनुसार चाहिँ कस्तो छ भन्दा पूर्वाञ्चलमा जम्मा 50.78% चाहिँ धान रोपाइँ भएको छ पूर्वाञ्चलमा जम्मा, भनेपछि मध्यमाञ्चलमा 63.32 भएको छ, पश्चिमाञ्चलमा 85.62% भएको छ र मध्यपश्चिमाञ्चलमा 55.18 भएको छ र सुदूरमा 98.58% भएको छ। समग्र अहिले 68.27% चाहिँ देशमा धान रोपाइँ भएको छ। गत साल 72 साल पनि सामान्यतया 68% भएको थियो, गत साल पनि सामान्यतया 68को हाराहारीमा थियो भने चाहिँ अहिले पनि हाराहारीमा त्यो आएको छ। तर पहाडमा, पश्चिम पहाडमा, मध्यपश्चिम र सुदूरपश्चिमका पहाडहरूमा अहिले छिटो रोपाइँ भएको छ। सुदूरपश्चिम अञ्चलका दुईवटा मात्रै तराईका जिल्ला छन्, त्यहाँ 100% दुइटै जिल्ला 100% रोपाइँ भएको छ। त्यसले गर्दा डाटा अहिले 68% चाहिँ आएको छ। तर गत सालको भन्दा 68% आए पनि गत सालभन्दा तराई क्षेत्रमा रोपाइँ कम भएको हुनाले अहिलेसम्म सामान्यतया यो रोपाइँ कमै भएको हो।
नेपालका प्रमुख 6 खाद्यान्न बालीमध्ये धान प्रमुख बाली हो। आर्थिक वर्ष 2073-74 मा धान उत्पादनमा नेपालले ऐतिहासिक उपलब्धि हासिल गरिसकेको छ। तर यस वर्ष भने पानीकै अभावले धान उत्पादनमा 10%ले कमी आउने आकलन गरिएको छ। किसानलाई पेसा चलाउन कुनै न कुनै समस्या परेकै हुन्छन्, कहिले साना समस्या त कहिले ठुला। यसपालि भने पानी नपरेकै कारण किसान आउँदो वर्ष कसरी काट्ने चिन्तामा छन्।
कुनै के गर्छ भने अब राम्रो राम्रो लाग्यो भने ठिक हो नि, अब लागेको छैन, केही छैन। अब ढल्नेका सबै एउटै पऱ्यो, बाटोमा पऱ्यो, या त पानी आउने ठाउँ पनि छैन।
समयमा पानी परिदिएको भए अब बेलैमा रोप्न पाइन्थ्यो होइन।
असार 15-18 भित्र रोप्नु पर्नेमा अब साउनको 7 गते भइसक्यो, आज भर्खर रोपाइँ सुरु भएको छ।
सिँचाइको सुविधा अहिले छैन यहाँ, पहिले भए यहाँ खोलो छ, अहिले सबै ठाउँ घरै घर भयो। अनि त्यस भएर अब मेसिनलाई लाउनु पर्छ, नत्र त पहिले रोप्नु पाउँछ।
मानो रोपेर मुरी फलाउन सकिन्छ भनेर किसानले विश्वास गरेको यस समयमा उनीहरू उत्पादन वृद्धि गर्न नयाँ प्रविधि ज्ञान, यान्त्रिकीकरण, किसानलाई तालिम, सिँचाइ सुविधा, मल तथा बिउ बिजनका समस्यामा जेलिएका छन्।
हामीले चाहिँ अब यहाँहरूलाई नै सार्वजनिक गऱ्यौँ, इतिहासमै सबभन्दा धेरै धान फलेको वर्ष अघिल्लो सिजन हो। अब त्यसमा हामीले त्योभन्दा बढाउने गरी यो वर्ष हाम्रा कार्यक्रमहरू पनि, जस्तो हाम्रो बृहत्तर धान उत्पादन कार्यक्रम पनि त्यसले पनि एउटा गति लिएको छ। मसिना तथा बास्नादार धान उत्पादन कार्यक्रमले पनि गति लिएको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण आयोजना अब अघिल्लो वर्षदेखि सुरु भयो। अलिकति सुरुवातको वर्ष आयोजना सुरु गर्दा त्यसका अरू व्यवस्थाकीय पाटाहरूले पनि केही समय लाग्यो, तर यो वर्षदेखि त्यो आयोजना पनि एकदमै पूर्ण रूपमा गतिशील भएर अगाडि बढ्नेछ। र हाम्रा अरू नियमित कार्यक्रमहरूबाट पनि यो धान खेतीको विस्तारका लागि थुप्रै कार्यक्रमहरू हामीले अगाडि सारेका छौँ।
नेपालको कृषि प्रविधि उन्मुख अवस्थामा छ, कतै पूर्ण परम्परागत छ। यी दुई अवस्थाबाट किसानको अवस्था र व्यवस्थामा एकरूपता ल्याउन प्रकृति र प्रविधिको सन्तुलित विकास जरुरी देखिन्छ। यसमा पछाडि परेको स्थानमा विशेष कार्यक्रमको खाँचो पहिलो आवश्यकता हो। निश्चित समयमा धान रोप्ने, पानीका लागि प्रकृतिमा निर्भर हुने, मल खाद उपलब्धता, स्थानीय र उन्नत जातको बिउ, यसको उत्पादन पूर्व अनुमान धान खेतीको व्यवस्थासँग जोडिएका एवं जेलिएका विषय हुन्। यसबेला सरकार कहाँ छ, हामी खोज्न गएका थियौँ।
ती किसानहरूलाई सम्बोधन गर्नको लागि हामीले चाहिँ यो चैते धान, मसिना तथा बास्नादार धान उत्पादनका कार्यक्रमहरू किसान माझ ल्याएका छौँ। त्यसले गर्दाखेरि तिनी मसिना तथा बास्नादार धानमा बिउमा चाहिँ 75, उन्नत बिउमा 75% अनुदान, स्रोत बिउमा 50% अनुदान, त्यसपछि त्यसको लागि चाहिँ रोग किराहरू नियन्त्रण गर्न अथवा त्यसको लागि व्यवस्थापन गर्नको लागि चाहिँ किसानहरूलाई चाहिने इनपुटहरू, त्यसपछि त्यसको चाहिँ बिउको ढुवानी गर्नको लागि हामीहरूले चाहिँ व्यवस्था गरिदिएका छौँ भने यो चैते धान वास्तवमा त्यो चाहिँ एरिया एक्सपान्सन गर्नको लागि चैते धानले चाहिँ चैते धान खेती विस्तार गर्नको लागि चैते धानमा उत्पादन लागतमा हामीले चाहिँ अनुदान दिने, उत्पादन लागतमा नभएर उत्पादनको आधारमा हामीले अनुदान दिने र बिमाको कार्यक्रम लिएर आएका छौँ। त्यसले गर्दाखेरि किसानहरू पक्कै पनि धान खेतीतर्फ आकर्षित हुनुहुन्छ जस्तो मलाई लाग्छ।
सरकारी अधिकारीको सुझाव अहिले जति आवश्यक छ त्यत्तिकै खाँचो आर्थिक, प्राविधिक एवं क्षमता विकासमा सहयोगको पनि छ। त्यस कामले मात्र चालु आर्थिक वर्षमा लक्ष्य राखिएको 15,52,000 हेक्टर क्षेत्रफलमा धान रोपाई हुन सक्छ। नत्र लक्ष्य एकातिर, उत्पादन अर्कैतिर नहोला भन्न सकिन्न।
यस किसान विशेष रिपोर्टका साथमा
Nepal China agriculture centre.
दर्शकवृन्द, आफ्नै पौरखमा उद्यमी बनेका तर सरकारले नचिनेका कृषि उद्यमी आफ्नै प्रयासमा समस्याको समाधान गर्छन् र पेसाको दिगोपनाका लागि नयाँ थप योजना बनाउँछन् अनि लगानी थप्छन्। यसरी अघि बढिरहेका उद्यमीहरूका प्रतिनिधि श्री नीलकण्ठ द्वारिका कृषि फार्मका सञ्चालकको सफलताको कथा प्रस्तुत गर्दैछौँ अबको प्रस्तुतिमा।
किसान सफलताका कथाका साथमा
हामी सबैको सरोकार कृषक राष्ट्रिय मासिक।
पीडामा सम्हालिन सके व्यावसायिक सफलता टाढा हुँदैन। यसको प्रमाण हो श्री नीलकण्ठ द्वारिका कृषि फार्म। राजधानीको गोंगोबु चोकबाट 7.5 किलोमिटर टाढा टोखा चण्डेश्वरी 4 भिल्ली धारापाटीमा नीलकण्ठ मिश्रको गाई फार्म छ। यो फार्म स्थापना तथा व्यवस्थापन गर्न उनका साथमा द्वारिका महर्जन पनि छन्। काठमाडौँको स्थानीय अर्थात् सहरवासी भएर पनि नीलकण्ठसँग उनको व्यावसायिक भावना मिल्यो।
त्यसैले दुवै मिलेर संयुक्त लगानीमा 60 रोपनी जग्गामा फार्म सञ्चालन सुरु गरे। यो लगानी बढेर अहिले 150 रोपनी क्षेत्रफलमा फैलिएको फार्ममा गाई पालनका साथै प्रांगारिक तरकारी तथा मल उत्पादन हुने गरेको छ। 2048 सालमा श्वेता डेरी स्थापना गरेर मिश्रले कृषि पेसा सुरु गरेका हुन्। उत्पादन र बजार व्यवस्थापन सन्तुलन हुन नसक्दा उनको व्यापारमा घाटा चल्यो। त्यो घाटाबाट उनले हिम्मत हारेनन्, बरु पाठ सिकेर 2059 सालबाट फेरि गाईपालन व्यवसायलाई अँगाले। यति बेला पेसालाई व्यवस्थित गर्न साझेदार द्वारिका महर्जनका साथ सुरु गरेका हुन्। पेसा चल्दै र विस्तार हुँदै थियो। यसै क्रममा 2072 सालको विनाशकारी भूकम्प, नियमित पराकम्पन र त्यसपश्चातको नाकाबन्दीले गाईपालनमा ठूलो नोक्सानी बिहोर्नु पर्यो। भुइँचालोको झट्कासँगै धेरै दुधालु गाईहरू मरेर गए। यसबाट फर्मलाई ठूलो आर्थिक नोक्सानी भयो। मरेर गएका ती गाईले छाडेका बाछीहरू हुर्काउँदै आज फार्ममा 100वटा गाई पुगेका छन्। ठूलो आर्थिक जोखिम र व्यावसायिक घाटाका बावजुद हिम्मत नहारेका कारण उनीहरू अहिले पेसामा सफल बन्दै गइरहेका हुन्।
दानादेखि परालसम्म नै तराई बेल्टमा हो। तराई बेल्ट त बन्द भइहाल्यो भनेपछि हामीले चाहिँ यहाँबाट सिन्धुपाल्चोकसम्म लिन जान पर्यो। हामीले यहाँबाट धादिङ यता भित्री बाटो धादिङसम्म लिन जानु पर्यो। यता नुवाकोटको पल्लो छेउ पल्लो छेउ जान पर्यो। 500 रुपियाँ लिटरको तेल हालेर जान पर्यो। हामीले दाना गाईलाई खुवाउन नसकेर यहाँ नुवाकोटमा गएर धान हस्कर गरेर धान पिनेर खुवाउन पर्यो। र त्यस बेलामा हाम्रो बोरिङ पनि भैँचालोले त्यो जमिन टाँसिएर चाहिँ यहाँ अहिले पनि दुईवटा बोरिङ हामीले बाँकी राखी छोडेको छौँ। त्यो दुइटै बोरिङ चाहिँ भैँचालोमा गयो। जाँदाखेरि हामीले चाहिँ यता साङ्ले खोलाबाट चाहिँ पानी तानेर लिएर आएर खुवाउनु पर्यो। त्यस बेलामा यो ठाउँमा बिजुली थिएन। हामीले चाहिँ त्यो जेनेरेटर लिएर आएर चाहिँ पानी तानेर खुवाउनु पर्यो कि जुन बेला हाम्रो 60-65 लिटर 70 लिटर चाहिँ यहाँ दिनमा तेल चाहिन्थ्यो 500 रुपियाँ लिटरले। भनेपछि अब आज अरूको कल कारखाना अब बैङ्कले होस् अथवा कृषि मन्त्रालय हामीले यसो हामी यस्तो अब त गइगयो नि, भैँचालो नि गयो, नाका पनि गयो, सहज भइगयो नि। उहाँहरू त्यति हामी चाहिँ उहाँहरूसित आधार गर्छौँ, शिक्षित हुनुहुन्छ, बुझ्नुहुन्छ भनेर आधार गर्छौँ। उहाँहरूलाई भैँचालो आएपछि आयो, लडेको लड्यो, बनेको बन्यो। उहाँहरूलाई त्यस्ता व्यवहारिक कुराहरू थाहा हुँदो रहेछ कि हाम्रो त भैँचालोको पीडा त आजसम्म छ, नाकाको पीडा आजसम्म छ। हामी त हाम्रो 4 लाख 4.5 लाख रुपियाँ, 4 करोड 4.5 करोड रुपियाँ त्यस बेलामा जो कोही आएर यहाँ अध्ययन गर्दाखेरि 4.5 करोड रुपियाँ घाटा गयौँ हामी 100वटा गाई बचाएर राख्दा। त्यो पीडा त उहाँहरूलाई भैँचालो र नाका खुलेको दिनबाट उहाँहरूको सिद्धिँदो रहेछ।
कृषि व्यवसायीलाई चाहिँ हौसला, यो अहिले जति नै विदेश गइरहेका युवाहरूलाई चाहिँ नेपालमै राखेर कृषि व्यवसायमा चाहिँ यसरी हुँदो रहेछ, यस्तो वृद्ध अवस्थाको मान्छेहरूले नि यसरी चाहिँ सफल पार्यो भन्नेमा चाहिँ हामी लागिरहेछौँ। अब यो नेपाल सरकारले कृषिलाई कतिको चाहिँ सहयोग गर्छ त्यसको प्रतीक्षामा पनि छौँ। हामीले चाहिँ नेपाल सरकारको सहयोगको प्रतीक्षामा चाहिँ छैन। हाम्रो अलिकति प्रोपर्टी छ, त्यो बेचेर भए पनि हामी सफल बनाउने, सफल बनाएर सफल बनाएको देखाउनेमा चाहिँ हामी लागिरहेछौँ।
यो फार्ममा आजसम्म कोही कसैले आर्थिक तथा प्राविधिक सहयोग गरेको छैन। सुविधा पाए पनि या नपाए पनि आफूले रोजेर गरेको पेसा छाड्नु भएन। राज्यले सहुलियत ऋण उपलब्ध नगराएको गुनासो गर्ने उद्यमीहरूसँग छ।
सरकारले चाहिँ हामीलाई अहिलेसम्म यसमा चाहिँ कुनै अनुदान यताउता भन्ने चाहिँ अहिलेसम्म हामीले यो पशुको उसमा चाहिँ सुको पनि लिएको छैन।
अलिअलि 2-4 लाख र प्याट
अलिअलि भने एउटा प्याट भन्ने एउटा संस्था छ, त्यसबाट चाहिँ हामीले चाहिँ अलिकति पाएको छौँ।
त्यसले दिन आँटेको छ।
नत्र सरकारबाट अहिले हामीले 13% ब्याजमा चलाइरहेछौँ। कृषि लोन पाएको छैन। कृषि लोन मिडियामा छ, पत्रिकामा छ, हामी काम गर्ने मान्छेले पाएको छैन।
लिन जाँदा के भन्छ?
लिन जाँदाखेरि तपाईँको 1 करोडसम्म यति छुट, तैपनि कति त्यो एज अनुसार कृषि व्यवसाय गर्नलाई 50 नागरिकलाई नपाइने। अब त्यो भर्खर 12-13 वर्षदेखि 49, 48 वर्षले पाउने, हामीले नपाउने।
त्यसो अब देशको नियम यस्तो छ।
अरूले सहयोग गर्छन् भनेर मुख ताक्दै बस्ने कुरा पनि आएन। उद्यमीसँग चित्त बुझाउने बाटो पनि छ। उनीहरूले अहिले गाईपालनसंगै प्रांगारिक खेती पनि गरेका छन्। आफूले उत्पादन गरेको प्रांगारिक मल बजारमा पाइने भन्दा बढी पौष्टिकता भएको मल हो, उनीहरूको दाबी छ। एक त गाई पालनमा लागत बढी छ, त्यसमा पनि दुधालु गाईमा हुने कल्चडो, बाँझोपन लगायतका समस्याले त व्यवसायीलाई झन सताउँछ। सरकारले देखेन यसबाट भन्दा गाईमा लाग्ने रोगबाट बढी घाटा छ।
बिमामा लेखिएको छ बाँझोपनलाई नि दिने, कल्चौँडो बिग्रियालाई नि दिने, थुन बिग्रियालाई नि दिने भनेर भनेको छ। त एउटा गाई एक दिनमा 700-800 रुपियाँ पाल्न लाग्छ। उहाँहरूलाई हाम्रो गाई बिग्रियो भनेको 285 दिन पालेपछि अनि बल्ल प्रोसेस सुरु हुन्छ। 285 दिन पालेपछि प्रोसेस हुन्छ भनेपछि बिमाले पैसा दियो त बाँझोपनको, बिग्रिया गाईको पैसा दियो। अनि अब यो प्राकृतिक कुरा हो कि हामीको फार्ममा त्यस्तो भयो कि हजुरहरूले अन्त पनि बुझ्नुहोला। चारैवटा थुन बिग्रिया चाहिँ मैले गाई देखेको छैन। एउटा बिग्रन्छ, दुईवटा बिग्रन्छ। जुन गाईको 16 लिटर दुध आउँछ भने एउटा थुनबाट कति आउनु पर्यो? 4 चौको 16, 4 लिटर दुध आउनु पर्यो भनेपछि तपाईँको खाना त 16 लिटरलाई खुवाउनु पर्यो। दुध चाहिँ एउटा थुन त घट्यो नि, 12 लिटर आयो नि। दुईवटा थुन घट्यो खुवाउन त 16 लिटरलाई खाना खुवाउनु पर्यो। दुईवटा थुन घटेपछि त 8 लिटर मात्र दुध आएपछि फार्ममा 8 लिटर दुध आउने गाई पालेर पोसाउँदैन। अनि बिमामा गयो भने बिमाले के भन्छ, चारैवटा थुनबाट थोपै दुध आउनु हुँदैन।
यी सबै प्रकारका चुनौती सामना गर्दै आउँदो 8 वर्षमा एउटा गाईबाट 25 लिटरसम्म दुध उत्पादन गर्ने लक्ष्य छ उनीहरूको। उन्नत जातका गाईको संख्या बढाउँदै लैजाने, प्रांगारिक तरकारीहरू उत्पादन गर्ने, पर्याप्त घाँस उत्पादन गरी कृषि क्षेत्रमा टेवा पुर्याउने व्यावसायिक सफलताका अरू योजना हुन्। दुधबाट पर्याप्त आम्दानी लिन नसकेका मिश्रले हाल फार्मबाट उत्पादन भएका गोबर र गौमूत्रबाट प्रांगारिक मल तयार पार्ने काममा लागि परेका छन्। यो विधिमा घरेलु पद्धति अवलम्बन गरिएको छ। गाईको गहुँतबाट मल बनाइने यो विधिमा बोरिङको पाइप मार्फत गौमूत्र सङ्कलन केन्द्रमा पुग्दछ। यहाँ गौमूत्र र पानीको मिश्रण गरिन्छ, जसमा पानीको मात्रा 90% र गौमूत्रको मात्रा 10% रहेको हुन्छ। यसलाई माटोमा प्रयोग गरे उत्पादनमा वृद्धि हुने, माटोमा पौष्टिकता थप्ने मिश्रको दाबी छ।
यहाँबाट हामीले यो पानी अहिले एकदम सफा छ। हामीले चाहिँ जमिनमा हिँडाउँछौँ। 500-600 फिट चाहिँ नाली बनाएर खुला हिँडाउँछौँ। अनि त्यहाँबाट तल धेरै टाढा छ, त्यहाँबाट चाहिँ फेरि मोटरले तानेर यहाँबाट चाहिँ यो चाहिँ एमोनिया एउटा त्यो चाहिँ हावाले मात्रै उडाउने, हावाले उडाउने चाहिँ यहाँ खसालेर अनि यहाँ औषधिहरू हालेर अनि लगेर उहाँ माथि ट्याङ्कीमा धेरै प्रोसेसिङ गरेर मात्रै खुवाउँछौँ। अब यतापट्टिको पानी आयो, यो पानी चाहिँ पिसाबको बोलिसक्यो क्यारे होइन, पिसाब र सिँचाइको लागि हो यो चाहिँ। यहाँबाट चाहिँ दुईवटा अहिले माथि देखाउँदैछु, दुईवटा गोठको छुट्टा छुट्टा दुईवटा ठुल्ठुला पोखरी छन्। त्यो पोखरीमा यो पानी, त्यो दुईवटा पोखरीमा दुईवटा गोठको पिसाब आउँछ अनि यो पानी मिक्स भएर हामी सिँचाइ गर्छौँ।
अर्को पाटो प्रांगारिक मल उत्पादन गर्ने क्रममा गोबरलाई पहिलो चरणमा भण्डारण गरिन्छ। 2 महिनासम्म सूर्यको प्रकाश नदेखाइकन भण्डारण गरेपछि त्यसलाई पल्टाएर अर्को भण्डारण कक्षमा सारिन्छ। त्यसरी सारिएको मललाई गौमूत्रद्वारा हलुका चिस्यान गरिन्छ। जब यसले ठोस एवं सुक्खा आकार लिन्छ र जालीको सहायताले छानेर मल बिक्रीका लागि योग्य बन्छ।
सूर्यको किरण देख्न हुँदो रहेछ। अहिले चाहिँ हाम्रो यो चाहिँ सुरु स्टोर यो हो। यो भित्र चाहिँ हामीले चाहिँ सोर्ने बित्तिकै यो गोठबाट प्राविधिकहरूले के कतिसम्म भन्नुहुँदो रहेछ भने ठेलागाडामा ल्याउँदा ल्याउँदा ठेलागाडामा ल्याउँदा ल्याउँदा पनि सूर्यको किरणले देख्दाखेरिसम्म नि हुँदैन, त्यहाँ पनि छोटो पालिहाल्नुहोस् भन्नुहुँदो रहेछ। त्यस्तो रहेछ कि यसले किरण देख्नै हुँदो रहेछ। मल प्रशोधन गर्ने मिसिन आएको छ, हामीले किन्न सकेको छैनौँ। हामीले चाहिँ यसरी दुःख गरिराखेको छौँ। जालीले छान्छौँ, छानेर धुलो भएपछि अनि त्यहाँ लिएर गएर चाहिँ राख्छौँ, त्यहाँबाट चाहिँ अनि बोरामा प्याक गरेर बिक्री गर्छौँ।
यस गाई फार्मबाट दैनिक 1300 केजी गोबर र 300 लिटर गौमूत्र सङ्कलन हुन्छ, जस कारणले पनि उनले दैनिक 1300 किलो मल तयार गर्छन्। यो मल तयार हुन कम्तीमा पनि 8 महिना लाग्छ। उनले उत्पादन गरेको मल हाल स्थानीय किसानहरूबाट नै खपत गर्ने गरेका छन्। आधुनिक उपकरणको प्रयोग गरेर उद्योग सञ्चालन गर्ने उनको योजना रहे तापनि आर्थिक अभावका कारण प्रांगारिक मल उत्पादनलाई नितान्त घरेलु उद्योगको रूपमा कार्य गर्न बाध्य छन् नीलकण्ठ मिश्र।
3 केजी, 5 केजी, 25 केजी, 50 केजीको छपाउँदैछौँ। अहिले चाहिँ हाम्रो यो दाना, गाईलाई जुन दाना ल्याउँछौँ त्यही दानाको बोरामा भरिरहेको प्याक गरिरहेछौँ। जसले हामीलाई चिन्नुहुन्छ, जसले हामीलाई विश्वास गर्नुहुन्छ, उहाँहरूले लगाउनु भएको छ। भविष्यमा चाहिँ हामीले भोलि पुँजी हुँदा राम्रोसित गर्न सक्दाखेरि चाहिँ ज्वाला प्राङ्गारिक मल राख्न खोजेको छौँ। आजलाई चाहिँ नीलकण्ठ द्वारिका कृषि फार्मबाट नै चलाइरहेछौँ।
फार्ममा अहिले 20 जना व्यक्तिले प्रत्यक्ष रोजगारी पाएका छन् भने उत्पादन काठमाडौँको बजारले लिइरहेको छ।
भ्याएको बेला म कहिलेकाहीँ आउँछु, म आफ्नै अर्को व्यवसाय पनि छ, उहाँ म आफ्नो व्यवसाय अर्को व्यवसाय भए पनि उहाँहरू मेरो जोइन्टली नै हो। उहाँ यो गाई सम्बन्धी सबै उहाँलाई थाहा छ, मलाई भन्दा धेरै थाहा छ। अनि हाम्रो यहाँ एउटा म्यानेजर साहब पनि हुनुहुन्छ, हिसाब किताब राख्ने यताउता सबै उहाँले गर्नुहुन्छ। गाई सम्बन्धी बिरामी भयो यताउता भयो भने चाहिँ उहाँलाई धेरै अनुभव छ।
किसानको छोरोले किसानको मर्का बुझेको हुन्छ र माटोसँग परिचित पनि रहन्छ। त्यसकारण राज्यले यस्ता किसानहरूलाई उनीहरूको प्रयासमा सहयोग पुर्याए उपभोक्ताले अर्गानिक उत्पादन उपभोग गर्न पाउँथे भने माटोको उर्वरा शक्ति पनि कायम रहन्थ्यो। अर्कोतिर करोडौं निजी लगानी नाफा नभए पनि प्रयास नछाड्ने, पशुपालनलाई कृषि पेसामा एकीकृत गर्ने काम कृषि फार्मको सफलताका सूत्र हुन्। किसानको यो उत्साहलाई संरक्षण गर्न सके कृषि उत्पादनमा वृद्धि हुने त छँदैछ, यसबाहेक अनुसन्धानकर्ता तथा प्राविधिक ज्ञान लिनेहरूका लागि सिकाइ स्थल पनि बन्न सक्छ। त्यसैले सरकारले यतातर्फ ध्यान दिँदै सम्भावनाको उपयोग गर्न जरुरी छ।
किसान सफलताका कथाका साथमा
हामी सबैको सरोकार कृषक राष्ट्रिय माझी।
दर्शकवृन्द, नेपालमा कृषि पेसाबाट देशको अर्थतन्त्रमा ठूलो योगदान पुग्न सक्छ, तर त्यसका लागि हरेक किसानले आफ्नो पेसामा सम्भावना देख्ने वातावरण तयार हुनुपर्छ। यो एकल प्रयासले मात्र सम्भव छैन। त्यसैले सबै मिलेर किसानलाई पेसा सञ्चालन गर्न प्रोत्साहन गर्ने काममा लाग्नु आवश्यक छ। हामी भने यस कार्यक्रमलाई सूचना केन्द्रका रूपमा विकास गर्न लागि परेका छौँ। तपाईँ पनि हामीसँग दुःख सुख आदान प्रदान गर्न चाहनुहुन्छ भने सम्पर्क गर्नुहोस्। हाम्रो ठेगाना कार्यक्रम किसान, काठमाडौँ मिडिया, अनामनगर, काठमाडौँ। तपाईँले हामीलाई स्क्रिनमा देखाइएका फोन नम्बर, फेसबुक र युट्युब च्यानलमा पनि भेट्न सक्नुहुनेछ। अर्को साता थप सामग्रीका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रम युनिटसहित मलाई पनि बिदा दिनुहोस्। नमस्कार।
तिमी छौ र किसान साथी सबै बाँचेका छौँ।
प्राणदाता तिमी किसान, हामी सन्तान हौ।
किसान किसान
किसान किसान
किसान किसान किसान किसान किसान।
किसान कार्यक्रमको साथमा मेरो एग्रो प्राली,